नमस्कार। NPL Nepal Premier League क्यानले यसको लोगो रिभिल गरिसक्यो, यसको टिम नेमहरू रिभिल गरिसक्यो, मार्क्यू प्लेयर्सहरू रिभिल गरिसक्यो। बट do you know, क्यानको यो आइडिया भने अहिले इस्टाब्लिस भएको होइन, यो धेरै पहिलेको आइडिया हो। So let's go back in the time and found the history of NPL and we will talk about will NPL will be IPL of associates or not. So let's go back in the time. 2014, the luckiest year in the Nepalese cricket. Nepal पहिलोचोटि वर्ल्ड कुनै आइसिसी इभेन्टमा क्वालिफाई भयो apart from the division leagues. Nepal पहिलोचोटि कुनै आइसिसी टुर्नामेन्टमा पार्टिसिपेट भयो, जुन T20 world cup थियो बङ्गलादेश, इन्डिया बङ्गलादेशले होस्ट गरेको, त्यसमा पार्टिसिपेट गर्यो। सो त्यो आइडिया पछाडि नेपालमा T20 क्रिकेटको क्रेज, स्पेसल्ली T20 क्रिकेटको क्रेज, किनभने नेपालले त्यो बेला ओडिआई स्टेटस पाएको थिएन, T20मै T20 status मात्र पाएको थियो। त यो क्रिकेटको क्रेज पब्लिकमा बढ्न थाल्यो। त क्यानले सोच्यो कि फाइनेन्सियल कन्डिसन्स छ, क्यान अहिले फाइनेन्सियली स्ट्रगल गरिरहेको छ, त के हामीले यसैको मद्दतबाट पैसा बनाउन सक्छौँ? सो 2014मा एनपिएलको कन्सेप्ट आयो, बट यो कन्सेप्ट कन्सेप्टमै रिभिल हुन पुग्यो because क्यानमा त्यो बेला हेभी पोलिटिक्स भइरहेको थियो। क्यानका मेम्बरहरूको ध्यान क्रिकेटमा भन्दा पनि भ्रष्टाचारमा भइरहेको थियो, ग्रुपिजममा भइरहेको थियो। सो त्यही भएर यसबाट भएर क्यानले, माफ गर्नु होला, आइसिसीले क्यानलाई अप्रेल 2016मा सस्पेन्ड गरिदियो। सो can suspend भए पछाडि नेपालको इन्टरनेसनल क्रिकेट एनपिएल क्यानको तर्फबाट भएन, तर धेरैजना प्राइभेट कम्पनीजहरूले चाहिँ यसको विषयमा चाहिँ यसको थ्रुबाट नेपाली क्रिकेटलाई जिउँदो राख्नुपर्छ, फाइनेन्सियल काम गर्नुपर्छ भनेर उनीहरूले इपिएलको इस्ट्याब्लिसमेन्ट गरे, Everest Premier League, which turn to be out successful. So तब योभन्दा उता चलिरहेको थियो, Everest Premier League was doing well, but 2019 क्यानमाथिको ब्यान अपलिफ्ट भयो, मतलब आइसिसीले केही टर्म्स एन्ड कन्डिसन्स राखेर क्यानमाथिको ब्यान अपलिफ्ट गरिदियो। र त्यसबाट क्यानले सोच्यो कि यो प्राइभेट इन्डिभिजुअलहरूभन्दा यिनीहरूले पैसा मात्र किन कमाउनु, हामीले पनि कमाउनुपर्छ भनेर क्यानले 2021मा एभरेस्ट प्रिमियर लिगलाई हटाइदियो। 2021मा एभरेस्ट प्रिमियर लिगको लास्ट सिजन थियो। सो यसबाट क्यानले यो काम गर्दै गएर 2021मा एउटा आइडिया आयो नेपाल T20 league 2021को, तर यो हुन पाएन because त्यहाँ स्पोन्सर र टिम बिच, स्पोन्सर र क्यान बिच केही लफडा भएको थियो, त्यही भएर यो हुन पाएन। तर 2023मा जब पारस खड्का क्यानको सेक्रेटरी भएर आए, तब नेपाली क्रिकेट फ्यानहरूमा आशा थियो कि हामीले अरू कुरा देख्न नपाए पनि नेपालमा फ्रेन्चाइजी T20 league त हेर्न पाउँछौँ। सो पारस खड्का र समस्त क्यानको टिम, because एक बन्दे ने लिग की इस्टाब्लिसमेन्ट नहीं की थी होइन, उनले र उनको समस्त क्यानको टिम, अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का र समस्त क्यान मिलेर एनपिएलको आइडिया इस्टाब्लिसमेन्ट गरे, एनपिएलको नाम reveal and will now यो wishing that NPL would be a successful league and we should talk about how it can be the IPL of associate. So you know IPL, Indian Premier League, वर्ल्डको one of the richest cricketing ब्रान्डको cricketing league, of course पैसा छ त्यहाँ, देश विदेशबाट खेलाडीहरू आउँछन्, टेस्ट नेसन नन टेस्ट नेसनबाट पनि आउँछन्, तर त्यहाँ एक चिज छुटिरहन्छन्, प्रायः जसो एसोसिएट्स टिमका प्लेयरहरू हुँदैनन्। तर यसैको कमीलाई एनपिएलले पुरा गर्न सक्छ बाई एट्र्याक्टिङ एसोसिएट्स प्लेयर र यसको ग्लोबल ब्रान्ड गरेर। हामीले टेस्ट नेसनबाट पनि प्लेयरहरू ल्याउनुपर्छ, एसोसिएट्सहरूको मात्र हुनु हुँदैन, but test nation Pakistan, Bangladesh होइन, श्रीलङ्काबाट भयो, इङ्ल्यान्डबाट भयो, साउथ अफ्रिकाबाट भयो, क्रिकेटरहरू ल्याएर यसलाई ग्लोबल्ली नोन बनाउनुपर्छ, जसको कारणले यसमा एसोसिएट्सका मान्छेहरू पनि एट्र्याक्ट हुन्छन्। सो यो प्लान एन्ड कन्डिसनमा क्यानले धेरै होमवर्क गर्नुपर्छ। So wishing NPL would be successful. हस्त नमस्ते, बाई बाई।